म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव। र यसरी आज हामी प्रचार प्रसार गर्दै 17 माइल कालिम्पोङमा आएर यो सेन्ट म्यारिज स्कुलमा आज जनचेतनामूलक जुन कार्यक्रमहरू उहाँहरूले गरिरहनु भएको थियो, यो ब्यानर हजुरहरूले देख्नुहुँदैछ र उहाँहरूकोले हामीलाई यो एउटा मौका दिनुभयो, यो आएर हामीले पनि गोर्खा च्यारिटेबल हस्पिटलको अलिकति प्रचार प्रसार गर्नको निम्ति। र सबभन्दा पहिला म आयोजक समितिलाई अनि हाम्रा यस स्कुलका डाइरेक्टर सर निर्मल शर्माज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई एउटा समय दिएर हामीले विभिन्न क्षेत्रबाट आउनेहरूलाई, आज यहाँ आउनुहुने महानुभावहरूलाई हामीले गोर्खा च्यारिटेबल हस्पिटलको औचित्य बुझाउन सक्यौँ। र यो गोर्खा च्यारिटेबल हस्पिटल किन जरुरी पर्यो भन्दा सिलगढीमा हाम्रो गाउँ बस्तीबाट जाने मानिसहरूलाई डक्टरको ज्ञान पनि हुँदैन अनि नर्सिङ होमको ज्ञान पनि नहुँदा मूल कारण हामीले त्यस कारणले ठगिँदैछौँ। अनि त्यहाँनिर हामीलाई भाषाले पनि समस्या बनाइरहेको छ। अनि सिलगढीको जम्मै नर्सिङ होमहरू कमर्सियल भएको कारणले गर्दाखेरि हाम्रो बिमारीलाई हुने नहुने त्यो आइसियुतिर राखिने अनि एडमिसन भएकोदेखि जुन कुनै नर्सिङ होमले पनि त्यहाँनिर हुने नहुने बिलहरू लगाउने हुनाले हामीले यो गोर्खा च्यारिटेबल हस्पिटलको कन्सेप्ट निकालेको हो। र सिलगढीमा आजसम्म यस्तो कुनै नर्सिङ होमहरू छैन जहाँ चाहिँ एउटै नर्सिङ होममा जम्मै डक्टरहरू पाइने अनि जम्मै बिमारीको ट्रिटमेन्ट हुने अनि त्यो जम्मै टेस्टहरू पनि त्यही नर्सिङ होममा हुने, त्यस्तो आजसम्म कुनै नर्सिङ होम छैन। अनि त्यहाँनिर बिमारीलाई एडमिट गरिसकेपछि त्यो बिमारी स्याहार्नुको लागि बस्ने पनि सिलगढीमा कुनै व्यवस्था नभएको कारणले गर्दा यो गोर्खा च्यारिटेबल हस्पिटलको जब हामीले यसलाई बनाउँछौँ त्यति बेलामा हामीले त्यसको साथसाथमा एउटा भवन बनाउने हुन्छौँ र त्यो भवनमा बिमारीलाई स्याहार्नेहरू एकदमै कम्ती पैसामा 100-150 रुपियाँ तिरेर उहाँहरू बस्नु सक्ने हुन्छ। र सिलगढीमा बनिने यो मात्र एउटा 250 बेडको यस्तो हस्पिटल हुन्छ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट हुने, जम्मै डक्टरहरू यही हस्पिटलमा एभाइलेबल हुने अनि यो हस्पिटलको आफ्नै प्याथोलोजिकल ल्याब हुने हुनाले जति भएको टेस्टहरू पनि हाम्रो यही हस्पिटलमा हुने र यो हस्पिटलको 90% डक्टरहरू चाहिँ हाम्रो गोर्खे डक्टरहरू हुने हुनाले हाम्रो आउने मानिसहरूलाई, त्यहाँ आउने बिमारीहरूलाई भाषाको समस्या हुँदैन। र यो तब मात्र सफल हुन्छौँ हामी जब सम्पूर्ण पहाड, तराई र डुवर्स हाम्रो सबै सबै यस महत् कार्यमा जोडिन्छन्, तब हामी सफल हुन्छौँ। हामी तराई र डुवर्सलाई भाषाको त्यति समस्या नपर्ला, तर उपचार गराउनुमा जुन कठिनाई पहाडका मानिसहरूले अहिले झेलिरहेका छन् सिलगढीमा, त्यही कठिनाई हाम्रो तराई र डुवर्सका बासिन्दाहरूले पनि झेलिरहनु भएको कारणले गर्दा जब यो हस्पिटल अस्तित्वमा आउँछ त्यति बेला मात्र हाम्रो सम्पूर्ण सम्पूर्ण समस्याको समाधान हुन्छ। तसर्थ सबैलाई अघि आएर सहयोग गरिदिने अनि हामीसँग जोडिएर तपाईँहरूले पनि यस प्रचारलाई अघि लाँदै हामीसँग संस्थापक सदस्यको रूपमा जोडिएर यो हस्पिटल निर्माणमा काँधमा काँध मिलाइदिने हामी सबैलाई अपिल गर्दछौँ। धन्यवाद।